नमस्ते। अहिले नेपालको दलाल वृत्तमा एउटा मुद्दाले निकै चर्चा पाएको छ। मैले भने यो दलाल वृत्तको चर्चा हो। यो माधव नेपालको गिरोहभित्रका एकजना व्यक्तिले कालापानीदेखि पश्चिमतिरको लिम्बियाधुरासम्मको भूभागमा नेपालको दाबी पुग्दैन, त्यो इन्डियाको हो भन्ने आशयमा मिडियामा बोलेपछि केही मान्छेहरू जो देशद्रोहमा निरन्तर लागिरहेका छन् त्यस्ता केही मान्छेहरू त्यसका विरुद्धमा बोलेर आफूलाई निकै ठुलो देशभक्त राष्ट्रवादी देखाउन खोजिरहेका छन्। हो त्यो जुन व्यक्ति बोले, माधव नेपाल समूहको जुन व्यक्ति बोले, उनका दुईटा सन्देश बुझ्छु मैले। एउटा इन्डियनहरूले माधव नेपालसँग त्यो बोल्न लगाइएको हो त्यो, किन माधव नेपाल महाकाली सन्धिका नायक हुन्, शेरबहादुरसँग मिल्ने महाकाली सन्धिका नायक हुन्, यसलाई म अलिकति पछि जोडुला। र एक खालले जस्तो इन्डिया अहिले चारैतिर घेराबन्दीमा पर्दै गएको छ। बङ्गलादेशमा भर्खरै एउटा घटना भएको छ। इन्डियाले पद्मा नदीको तपाईँको धार परिवर्तन हुँदा बङ्गलादेशको 200 एकड जमिन जो चाहिँ इन्डियातिर परेको थियो त्यसलाई कब्जा गरेको थियो। भर्खरै बङ्गलादेशको सरकारले चेतावनी दिएर त्यो जमिन फिर्ता लिएको छ। माने इन्डिया एउटा अप्ठ्यारो ठाउँमा छ छरछिमेकमा अहिले, र त्यसभित्र आन्तरिक द्वन्द्वहरू पनि बढिरहेका छन्। जस्तो मणिपुर, यी नागाल्यान्डबाट भर्खरै समाचार आएको छ कि तपाईँको त्यहाँ पनि एउटा विद्रोह सुरु भयो, प्रतिरोध सुरु भइरहेको छ नागाल्यान्ड, यो फैलिने क्रममा अगाडि बढिरहेको छ। र इन्डियनहरू ठुलो सङ्कटमा कहाँ छन् भन्छ भने छरछिमेकमा पनि बङ्गलादेश जस्तो घटना हुने, अब मालदिप्स जस्तो घटना हुने र देशभित्र पनि आन्तरिक द्वन्द्व बढ्दै जाने स्थिति रह्यो भने अब इन्डिया चाहिँ धरापमा पर्न सक्छ र ठुलो सङ्कटमा चाहिँ जाकिन सक्छ भन्ने खालले भयभीत छन्। त्यसकारणले उनीहरू बढी सजग कहाँ छन् भन्छ भने जस्तो अहिले उनले आफूसँग नजिक सम्बन्ध भएको भनी प्रचार गर्ने नेपाल बाहेक अर्को कुनै पनि देश रहेन दक्षिण एसियामा। त्यो पनि विशुद्ध उनले पालेका पेशेवर अपराधीहरू भएको कारणले मात्रै। जस्तो प्रत्येक वर्ष यिनलाई चुनाव खर्च दिन्छ, प्रत्येकलाई यिनको चाहिँ अरू खर्च दिन्छ, व्यक्तित्वमा खर्च दिन्छ, पार्टीलाई खर्च दिन्छ। अब त्यही पाल्यो, त्यही खुवायो, त्यहीबाट लडायो, हजारौँ नेपालीहरू मरायो आदि इत्यादि। त्यसकारणले प्रत्यक्षतः उसकै सन्तान जस्तो गरेर यिनीहरू त्यहाँ बाँचेको र उसबाट हुर्काइएको हुनाले यहाँका अपराधीहरू इन्डियनले भनेको कुरा नाइनास्ती गर्न सक्ने अवस्थामा छैनन्, आफू मर्ने डरले, आफू बाँच्नको निम्ति इन्डियाले त्यति कारणले मात्रै आफ्नो बचाउ गर्न सफल भइरहेको छ। तर ऊ निकै ठुलो डराएको छ, निकै ठुलो चाहिँ तपाईँको सङ्कटमा अहिले छ। त्यसकारणले माधव नेपाल मार्फत अब यो मुद्दा नचर्कियोस् भनेर होइन, जस्तो बङ्गलादेशको घटना भर्खरै भयो, हुन त त्यो माधव नेपालको चाहिँ तपाईँको नेता बोलिसकेपछिको घटना हो यो, तर यसका लक्षणहरू पहिलेदेखि थिए, त्यहाँ प्रक्रिया चलिरहेको थियो, बङ्गलादेशसँग विवाद चलिरहेको थियो, बोल्न लगायो ताकि लिम्पियाधुरा नेपालले दाबी गर्न मिल्दैन भन्ने खालको एउटा सन्देश जाओस्, एउटा त्यो बोल्न लगाएको घटना भयो। तर यसको अर्को पाटो पनि छ। तर माधव नेपालको समूह जो बोल्यो त्यो बोल्नुका पछाडि केही आधार छन् र मलाई लाग्छ यो दलालहरूको कोणबाट, यो अपराधीहरूको, देश बेचुवा देश भाँडाहरूको कोणबाट जुन व्यक्ति बोल्यो त्यसले असत्य कुरा बोलेको छैन। यो अर्को पाटो हो। त्यसलाई टेकेर, केही चिजलाई टेकेर बोलेको छ। अब त्यो के हो हामीले हेर्ने त्यहाँ हो। जस्तो एमालेका केही मान्छेहरूले अब त्यस्तो बोल्ने व्यक्तिमाथि राजद्रोहको मुद्दा चलाउनुपर्छ भनिरहेका छन्। मलाई लाग्छ त्यो बोल्ने भन्दा ठुलो अपराधी त्यो भन्ने मान्छे हो, किन त्यो एमालेमा बसेको छ। एमालेमा बसेर लिम्पियाधुरासम्मको भूभागमा नेपालले दाबी गर्दा मिल्दैन भन्ने बोलीलाई राज्यद्रोहको बोली हो भन्ने मान्छे झन् ठुलो देशद्रोही हो। कारण किन? अब यिनीहरू किन बोलिरहेका छन्, किन बोल्न लगाइरहेका छन्? म अलिकति यसलाई महाकाली सन्धितिर जोड्छु। महाकाली सन्धि जो शेरबहादुर देउबा र माधव नेपालको ठुलो मेहनतमा भयो र त्यो बेलाको सबभन्दा ठुलो विज्ञापन गर्ने, प्रचार गर्ने शिखण्डीको रूपमा केपी ओलीको चयन गरिएको थियो। केपी ओलीको त्यस बेलाको कुरो के हो भन्छ भने महाकाली सन्धि गर्ने हो भने नेपालले वर्षेनी 1 खरब 25 अरब रुपियाँ पाउँछ अथवा आकाशबाट पैसाको वर्षा हुन्छ, हैन, रुपियाँको वर्षा हुन्छ भनी ओलीको एउटा अभियान थियो। किन ओली त्यसैको निम्ति योग्य पात्र थियो, त्योभन्दा बढी हैसियत भएको मान्छे ऊ थिएन, अहिले पनि उसको त्योभन्दा बढी हैसियत होइन। यस्तै चाहिँ तपाईँको फोहोरी कुराहरू गर्न लगाउने एउटा पात्रको रूपमा ओलीलाई उनले प्रयोग गर्दै आएका थिए। अब यो चाहिँ तपाईँको जस्तो कालापानीदेखि लिएर लिम्पियाधुरासम्मको विवाद जो छ, होइन, नेपालसँग विवाद त के, जो जबरजस्ती गुन्डागर्दी गरेर इन्डियाले खाएको छ, त्यो भूभाग हाम्रो हो भनेर औपचारिक रूपमा इन्डियाले कहिल्यै पनि दाबी गरेको थिएन। कब्जा गरेको थियो तर हाम्रो हो भनेर औपचारिक रूपमा बाहिर सरकारी तहबाट इन्डिया बोलेको थिएन। इन्डियन राजदूत पहिलो पटक बोल्यो 2056 सालमा यहाँ लाइनजोरको राजदूत, यो चाहिँ इन्डियन भूभाग हो भनेर पहिलो पटक इन्डियनहरू औपचारिक रूपमा बोलेको 2056 सालमा हो। 56 सालमा किन बोल्यो त इन्डियन राजदूत? अब त्यहीँनिर जोडिन्छ लिम्पियाधुराको अहिले जो बहस आएछ त्यहीँनिर जोडिन्छ। 56 सालमा के अरे 53 सालमा महाकाली सन्धि गर्दा यो जत्था अपराधी जत्थाले, काङ्ग्रेस एमाले राप्रपाको अपराधी जत्थाले इन्डियाले जो लिपुलेख पासमा यो खाल्टो खनेको थियो महाकालीको उद्गम बनाउने भनेर पश्चिमतिरको भूभाग खान, लिम्पियाधुरासम्मको जमिन खानको निम्ति लिपुलेखमा एउटा खाल्टो खनेर त्यहाँबाट सिरसिरे एउटा चाहिँ सोतो चाहिँ तपाईँको निस्किएको छ। त्यो चाहिँ खाल्टोलाई त्यसले महाकालीको उद्गम भनेर दाबी गर्दै आएको छ। उसले पछाडि खनेको कृत्रिम खाल्टो हो त्यो, त्यो कुनै प्राकृतिक चाहिँ खाल्टो पनि होइन, ताल पनि होइन। अब यतातिर महाकालीको जो मूल ओरिजिनल अङ्ग्रेजको पालादेखि व्याख्या भएको किर्ते सुगौली सन्धि पछिका दस्तावेजले पनि मानेको र नेपालको जस्तो व्यवहारमा 2032 सालसम्म पनि जस्तो मालपोत तिर्नेहरू, यहाँका प्रशासनिक चाहिँ अधिकृतहरू त्यो क्षेत्रमा जाने सारा घटनाहरू हेर्दाखेरि 2032-33 सालसम्म पनि त्यो नेपालकै भोगचलन भित्रको जमिन हो, होइन, इन्डियाले दाबी गरेको छैन। दाबी किन गर्यो भन्छ भने महाकाली सन्धिमा त्यो इन्डियाले खनेको खाल्टोलाई महाकाली नदीको, काली नदीको उद्गम मानेर यिनले जो सम्झौता गरे त्यसले के गर्यो भन्छ भने त्यो चाहिँ नक्कली खाल्टोबाट आएको सिरसिरे जो सोतो हो त्योभन्दा पश्चिमतिरको भूभाग इन्डियाको हो भन्ने कुरा स्थापित गर्यो। इन्डियाले त्यहाँ गराएको छ हो, त्यो कुरो बोलिरहेको छन् माधव नेपालका मान्छेहरू, होइन। महाकाली सन्धिले सन्धि यद्यपि नेपाल र नेपालीहरूले त्यसलाई स्वीकार गरेका छैनन्, यो जालसाजी हो, यो खारेज हुनुपर्छ भनेका छन्, तर अहिले जो सत्तामा छन् अपराधी जमातहरू, होइन, अथवा यिनी लोकतन्त्रवादी भन्ने क्रिमिनलहरूको जो ग्याङ छ नि, यो ग्याङ त सबैले महाकाली सन्धि मान्छ। जसले महाकाली सन्धि मान्छन् तिनले लिम्पियाधुरासम्मको जमिन नेपालको हो भन्ने ठाउँ छैन हो, यो समातेको छ माधव नेपाल समूहले, यो पक्रेको छ अहिले। किन यो सन्धि गराउने मुख्य चाहिँ तपाईँको खेलाडी, होइन, तपाईँको के अरे चाहिँ कुस्तीबाज माधव नेपाल, पर्दाभित्रबाट माधव नेपाल, प्रधानमन्त्री शेरबहादुर देउपा, अनि त्यस बेलाको के अरे जलस्रोत मन्त्री राप्रपाको नेता पशुपति शमशेर जबरा, यिनी सबै अपराधीहरू मिलेर त्यो सन्धि गरेका हुन्। र अहिले पनि त्यो सन्धिको विरोध यही राप्रपा भन्ने शिखण्डी जमातले पनि त्यो सन्धिको विरोध गर्दैन। भनेपछि यिनी कसैले पनि लिम्पियाधुराभन्दा पश्चिमको भूभाग नेपालको हो भन्ने अधिकार गुमाइसकेका छन् यिनको कोणबाट। अहिले त्यही कुरा उठेको। यो अवस्थामा यिनीहरूले कसरी बेकुफ बनाइरहेछन्? जस्तो एमालेका केही मान्छे बोले, त्यो भन्ने मान्छेलाई देशद्रोहको मुद्दा चलाउनु पर्छ भने त त्यो सन्धि गर्ने यिनको नेता अपराधी हुन्छ कि हुँदैन? काली नदीको नक्कली चाहिँ तपाईँको मुहानलाई स्थापित गरेर महाकाली सन्धि गर्ने यिनका नेता यिनी अपराधी देशद्रोही हुन् कि होइनन्? र यिनले कसरी भनिरहेका छन्? दुईटा कुरा, एउटा चाहिँ महाकाली सन्धि जायज हो पनि भनिरहेका छन्, नेपालको हितमा छ पनि भनिरहेका छन्, अर्कोतिर लिम्पियाधुरासम्म नेपालको हो पनि भनिरहेका छन्। यो नेपालीहरूलाई बेकुफ बनाउने तरिका हो अपराधीहरूको, यी देशमारा देशद्रोही हत्याराहरूको नेपालीहरूलाई बेकुफ बनाउने एउटा तरिका हो, होइन। जस्तो यिनले लिम्पियाधुरासम्मको नक्सा पास गरे, यद्यपि नक्सा प्रकाशित गरेका छैनन्, त्यो नेपालको भन्ने यिनको भित्र भावना पनि होइन, त्यो अरू कसैको निम्ति पारित गरिदिएको एजेन्डा हो।
यो मैले धेरै पहिलेदेखि भन्दै आएको छु। किन यिनले नक्सा पनि निकालेका छैनन्। त्यो जमिन फिर्ता लिने जो पारित गरे संसदमा, त्यो जमिन फिर्ता लिने यिनी प्रक्रिया सुरु गरे पनि एउटा संवाद पनि सुरु भएको छैन। कर्मचारी स्तरमा संवाद पनि सुरु भएको छैन। जसले आफूले पारित गरेको नक्सै निकाल्दैन त्यो हत्यारा, त्यो देशमारा, त्यो अपराधी, त्यो लुटेराले कसरी लिम्पियाधुरासम्म नेपालको भनिरहेको छ? किन नेपाललाई खेलाउने कुरा हो त्यो, नेपालीहरूलाई बेकुफ बनाउने त हामी त देशभक्त हौँ भन्ने र देश मार्दै जाने एउटा रणनीतिमा यिनलाई प्रयोग गरेको छ इन्डियन सत्ताले। र अहिले माधव नेपाल सरलाई दुईटै अर्थमा प्रयोग गरेको छ। मैले अघि नै भने नि, समस्या छ, समस्या महाकाली सन्धिमा छ। त्यो महाकाली सन्धि खारेज नहुँदासम्म वैधानिक रूपले किन भन्छ भने पहिले जो इन्डियाले के भनिरहेको छ अहिले भन्छ भने पहिले यदि नेपालले दाबी गरे अनुसार लिम्पियाधुरासम्म नेपालको हो भनी मान्ने हो भने पनि महाकाली सन्धिमा त यिनले एउटा चिज दुई तिहाईले अनुमोदन गरिसके, त्यसले त पश्चिमको भूभाग त छोडिसक्यो, यो त पछिल्लो मान्यता हो, सुगौली सन्धिभन्दा पछिको मान्य सन्धि हो यो त। त्यसकारणले यो पछिल्लो सन्धिले अघिल्लो जो सुगौली सन्धि भन्छन् नि, जाली सन्धि, त्यसको मान्यतालाई खण्डन गरिसकेको छ, खारेज गरिसकेको छ यिनीहरूले भनिरहेको छ अहिले। त्यसकारणले महाकाली सन्धि खारेज नगरिकन यिनीहरूले लिम्पियाधुरादेखि यतातिरको भूभाग फिर्ता लिने प्रयास गर्नै सक्दैन। यो असम्भव कुरा हो, असम्भव कुरा हो, हैन? त्यही भएर गरिरहेका छैनन्। मैले भने नि, नक्सा किन निकाल्दैनन्? महाकाली सन्धि छ, इन्डियाले त समात्छ नि भोलि, हैन? अथवा चाहिँ जमिन ल्याउने वार्ता सुरु किन गर्दैनन्? महाकाली सन्धि छ, त्यसले चाहिँ काली नदीको मुहान अर्को चाहिँ नक्कली खाल्टोलाई चाहिँ स्वीकार गरेको छ। त्यसले चाहिँ लिम्पियाधुरासम्मको जो लिपुलेख पास छ त्योभन्दा पश्चिमतिरको भूभाग नेपालको हो भन्ने चिजलाई स्वीकार गर्दैन त्यो सम्झौताले। यहाँ समातिरहेका छन् यिनीहरू। त्यसकारणले अहिले एउटा कृत्रिम बहस अपराधी जुन, जस्तो मैले झलनाथको पनि देखेँ, ठिक छ, झलनाथहरू महाकाली सन्धिको विरोध गरेका थिए, उनीहरू म तयार होइनन्, त्यही कारणले पनि वामदेवको नेतृत्वमा त्यो बेला पार्टी फुटेको हो। तर एउटा चिज सोच्ने चिज के हुन्छ भने माधव नेपालको नेतृत्वमा बसेर चाहिँ तपाईँको राष्ट्रवादका गीत गाउने कुन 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 दुनियाँको नैतिकता आयो? यो अनैतिकता जे गर्न पनि मिल्छ। यो त कस्तो केपी ओलीभन्दा फरक के हो यो प्रवृत्ति, होइन? महाकाली सन्धि पनि ठिक भन्ने, लिम्पियाधुरासम्म पनि हाम्रो हो पनि भन्ने, नक्सा पनि ननिकाल्ने, भूमि ल्याउने प्रक्रिया पनि सुरु नगर्ने, त ओली र झलनाथमा अन्तर के? माधव नेपालको नेतृत्वमा पार्टी खोल्ने, बस्ने, उनी चाहिँ क्रान्तिकारी हुन्, राष्ट्रवादी देशभक्त हुन् भन्ने, अनि चाहिँ त्यही आफ्नै पार्टीको जो मान्छेले बोलिरहेछ उसले देशद्रोही भाषा बोलिरहेछ भनेर उसमाथि, यो त चाहिँ तपाईँको एउटा उखान भन्छन् नि, के अरे चाहिँ के अरे के सँग नसकेर कसको घुँडो टोक्ने भन्छन् नि। अनि माधव नेपालसँग नसकेर होइन उसका अगाडि दबेर अर्का घुँडो टोक्या हो झलनाथले। त यो फोहोरीपन हो, घिनलाग्दो घृणित प्रवृत्ति हो यो। यस्ता मान्छेहरूले चाहिँ अनैतिकता सिकाइरहेका छन् त्यहाँ, होइन? अनि विरोधाभास जे पनि हुने, जे बोले पनि हुने, जे गरे पनि हुने, त यो एउटा दूषित जो चरित्र यिनीहरूमा देखिन्छ नि, यसले नेपालीहरूलाई बेकुफ बनाउने बाहेक यिनका पछाडिको अर्को उद्देश्य केही पनि छैन। बेकुफ बनाउने, मूर्ख बनाउने, भजाउने, खाने, लुट्ने, अपराध गर्ने, महाकाली सन्धि मान्ने अथवा चाहिँ नमाने पनि त्यस्ता मान्छेको नेतृत्वमा सँगै बसेर पार्टी खोल्ने, यही व्यवस्थालाई लोकतन्त्र भन्ने। देशको यो हालत भइसक्यो, केही पनि छैन, देशै सबै सिद्धिसक्यो, अनि यो चाहिँ तपाईँको अग्रगामी छलाङ भन्ने, अनि त्यस्ता चाहिँ फोहोरीहरू, त्यस्ता दूषित मानसिकताका व्यक्तिहरूले आफूलाई राष्ट्रवादी पनि भन्ने, देशभक्त पनि भन्ने, हैन? किन मलाई के लाग्छ भन्छ भने यिनीहरूसँग एउटा राजनीतिक संस्कारको न्यूनतम अवशेष पनि बाँकी रहेन। अब राजनीतिक संस्कारको एउटा चाहिँ कुनो कन्तरामा कुनै शेष पनि यिनको बाँकी रहेन। त यस्तो चाहिँ डरलाग्दो स्खलन र डरलाग्दो पतनको बीचबाट यिनीहरू गुज्रिरहेका छन्। त्यसकारणले हामीले यस्तो चिजमा बहस गर्दा हामीले यस्ता घटनाहरूलाई इतिहाससँग नजोडिकन हामी ठिक ढङ्गले बुझ्न सक्दैनौँ। जस्तो अहिले लिम्पियाधुराको कुरा आयो, लिम्पियाधुरामा माधव नेपाल समूहका मान्छे जो बोले हो, त्यो देशद्रोही अपराध हो। किन उनीहरू देशद्रोही हुन्, उनको धर्म हो, उनको त्यो पेसा हो, त्यही गर्दा आछन्। कोही मिसनरीको पैसा खान्छन्, अब मिसनले चलाइरहेछन्। अझ माधव नेपाल समूहको कुरा हुन्छ भने संस्थागत रूपमा त्यो पश्चिमा मिसनरीहरूबाट चाहिँ तपाईँको पैसा खाएर उनले चलाएर देशको सभ्यता र संस्कृतिमाथि सबभन्दा सङ्गठित यदि कसैले हमला गरेको छ भने त्यो माधव नेपाली समूह हो र त्यही भित्रका मान्छेहरू पेसेवर रूपमा लागि परेका छन्। यसको अर्थ अरूले गरेका छैनन् भन्ने होइन, अरू पनि छन्, होइन, केही मात्रामा कम होला, व्यक्तित्व रूपमा होलान्, सबै छन्, संलग्न छन्। त यो जमातले के गरिरहेको छ भन्छ भने यिनी सँगै पनि बस्ने, यिनी सरकार पनि मिलेर बनाइहाल्ने, एकले अर्कोलाई मन्त्री प्रधानमन्त्री पनि स्वीकार पनि गरिहाल्ने, होइन, तलब भत्ता लुटपाट सबै मचाइहाल्ने, अनि तपाईँको बेकुफ बनाउन मान्छे नेपालीहरूलाई बेकुफ बनाउन यिनले राष्ट्रवादका गीत पनि गाइराख्ने। यो अपराधीहरूको झुन्ड हो। हामीले बुझ्ने हिसाबमा यो अपराधीहरूको झुन्ड हो। यो देशद्रोही, देशमारा, प्रोक्सी, विदेशी प्रोक्सी र भाडाका पुलिसहरूको यो चाहिँ तपाईँको झुन्ड हो। यो झुन्डदेखि हामी होसियार हुन सकेनौँ र बच्न सकेनौँ भने यिनले यसै गरी खेलाइराख्छन्, होइन। जस्तो मैले भने नि, माधव नेपालका व्यक्ति बोले, धेरै मान्छेलाई थाहा भएन, होइन। मलाई लाग्छ किन उनले इतिहाससँग अहिलेका घटना जोड्न नसक्ने मान्छेहरूलाई यो नयाँ कुरो लाग्यो। आक्रोश आउनु स्वाभाविक हो। बोलेको छ अपराधी भाषा, एउटा इन्डियनको बोली बोलेको छ, त्यो बोल्ने मान्छे त नेपाली नै होइन, त्यसलाई त चाहिँ 10 टुक्रा बनाइदिए पनि केही फरक पर्दैन। तर कुरो त्यति मात्रै होइन, ऊ त केही चिज टेकेर बोलिरहेछ, केही चिजलाई समातेर बोल्न लगाइएको छ। त्यो हो महाकाली सन्धि। त्यो कोणबाट हेर्दा त्यो ऊ त बलियो छ, बोल्ने व्यक्ति त बलियो छ। त केपी ओलीको मान्छेले त्यसलाई देशद्रोही भन्छ, झलनाथ खनालको वक्तव्य आउँछ, होइन। नेपालीहरूलाई बौला बनाउने, पागल बनाउने प्रयोग गर्ने यो खेल हो। यो भाडाका अपराधीहरूको एउटा खेल हो। यो चक्रव्यूहबाट नेपालीहरू बाहिर निस्कनु पर्छ। यस्ता घटनाहरू जस्तो तपाईँको यिनले पहिलेदेखि गर्दै आएका क्रियाकलापहरू सारा चिजहरूसँग जोडेर जति पनि भोलि पनि यस्ता घटनाहरू होलान्, घट्लान्, सबै घटनालाई यससँग हामीले जोडेर हेर्न सकेनौँ भने हामी एउटा ठुलो दलदलमा फस्छौँ। हामी टुक्रा टुक्रा अंश अंशमा फस्छौँ, अंश अंशमा विभाजित हुन्छौँ। जस्तो अहिले देखिरहेछ नि, यिनका सहकारीका कुरा, भुटानीका कुरा, त्यसपछि गिरिबन्धुका कुरा आदि इत्यादि मान्छेलाई फुटाइरहेछन्, घुमाइरहेछन्, तौलिरहेछन्। र त्यस्ता खालका बेकुफहरू यिनै कित्तामा विभाजित भएर टोकाटोक पनि गरिरहेछन्। यो पनि हामीले देखिरहेछौँ। किन त्यस्तो जमात त हुन्छ न काहीँ न काहीँ, किन त एउटा त बदमास जमात हुन्छ, अपराधी जमात हुन्छ, कुनै स्वार्थले प्रेरित भएर कित्ताबन्दी हुने जमात हुन्छ, अर्को नबुझ्ने जमात हुन्छ। नबुझ्ने जमातको समस्या के हो भन्छ भने यसले समग्रतामा कुनै पनि घटनालाई समग्रतामा बुझ्न सक्दैन र यसको विगतसँग जोडेर, विगतको कडीसँग जोडेर हेर्न सक्दैन। त्यस कारणले ऊ भ्रम फस्छ र दिग्भ्रमित हुन्छ। र मलाई के लाग्छ भन्छ भने यिनी चिजहरू अब उछालिन्छन्। यो एउटा सङ्केत सन्देश मात्रै हो जो आइरहेछ नि। यिनी किन उछालिन्छन् भन्छ भने मैले भने इन्डिया सङ्कटमा छ र त्यो सङ्कट नेपालभित्रबाट उत्पन्न हुन नदिनको निम्ति इन्डियनहरूले केही खेल अगाडि बढाउन खोजिरहेको देखिन्छ। कम्तीमा पनि के हुनसक्छ भन्छ भने होला भोलि यो मुद्दा उठाइसकेपछि अलि चर्कियो भने महाकाली नदीको उद्गम कुन हो भन्ने बहसमा अब चाहिँ तपाईँको एउटा विवाद आउन सक्छ। र इन्डियनले एउटा जमात यहाँ तमताएर राखेको छ, उसले के भन्छ भोलि भन्छ भने त्यही उसले बनाएको जो नक्कली खाल्टो हो त्यही नै महाकालीको उद्गम हो, मूल स्रोत हो, होइन। अनि जनमत विभाजित गर्ने र आफ्नो बचाउ गर्ने रणनीतिमा इन्डियनहरूले नै यिनीहरूलाई प्रयोग गरिरहेका छन् सबैतिर। मैले भने यसको विरोध गर्नेहरू पनि त्यही प्रयोग भइरहेछन्, समर्थन गर्ने त समर्थन गर्ने भइहाले। त यति बेला डरलाग्दो स्थिति के भन्छ भने जुन अपराधी तत्त्वले महाकाली सन्धि गर्यो त्यो अपराधी तत्त्वले लिम्पियाधुरासम्मको कुरो गर्दै नगरोस्, त्योभन्दा अनैतिक मान्छे अर्को मान्छे हुँदैन, त्योभन्दा अनैतिक अर्को मान्छेको कल्पनै गर्न सकिँदैन। त्यस कारणले यसरी खेलाइ मैले तपाईँलाई भनेको थिएँ केपी ओली जस्तो शिखर्ने त्यसका मान्छेहरूले केपी ओलीलाई भगवान मान्ने, पार्टीको नेता मान्ने होइन, फोरीहरू अनैतिकहरूले लिम्पियाधुराको कुरा गरिरहेका छन्, महाकालीको कुरो चाहिँ नगरेर अथवा महाकाली सन्धिलाई ठिक भनेर यिनले लिम्पियाधुराको कुरा गरिरहेका छन्।
त्यसकारणले अब यस्ता पात्र के हुन्छ भन्छ भने ओली जस्ता पात्रहरू महाकालीबाट वर्षेनी 1.25 खरब फर्कन्छ भन्न पनि सक्छन्, नाकाबन्दीको विरुद्धमा ठुलो अडान राखेको पनि नाटक अभिनय गर्न सक्छन् र त्यसको लगत्तै मोदी आउँदा सबै नेपालको मोदीलाई बुझाइदिन पनि सक्छन्। यतिसम्म लचकदार रबर जस्ता मान्छे हुन्। विदेशले यिनलाई बिल्कुल रबर बनाइसकेको छ, हैन? जस्तो आकारमा जति छोटो जति लामो तन्काए पनि यिनी तन्किन सक्छन्, यिनलाई तान्न सकिन्छ। त्यसकारणले यस्ता बहसहरूमा अलिकति ऐतिहासिक रूपमा धेरै कुराहरू बजारमा आएका छन्। कमसेकम हामी अध्ययन गर्ने, हेर्ने, बुझ्ने त्यो कोसिसतिर गयौँ भने हामी यस्ता भ्रमबाट भ्रमित हुँदैनौँ, यस्ता खालका जालसाजीबाट भ्रमित हुँदैनौँ। तर यो एउटा सङ्केत के हुन्छ भने विभिन्न मुद्दाहरू जो इतिहासमा घटनाका रूपमा घटित भए, अब तिनलाई उठाएर कुनै खेल खेल्ने यहाँ फेरि कोसिस भइरहेको छ। यो अन्तर्गत यिनी मुद्दाहरू उठाइएका छन्। अब त्यो पनि चाहिँ अब यसलाई ठुलो राष्ट्रवादको मुद्दा बनाएर तिनै अपराधीहरूले, महाकाली सन्धिलाई ठिक भन्ने अपराधीहरूले यसलाई राष्ट्रवाद र गैर राष्ट्रवादको मुद्दा बनाएर बेकुफ बनाउने र आफ्नो वरिपरिका मान्छेहरूको दोहन गर्ने, शोषण गर्ने कोसिस गरिरहेका छन्। यिनी अपराधीहरूको व्यापक रूपमा भण्डाफोर हुन एकदमै जरुरी छ।